यो दिशातर्फ व्यक्तिगत रूपमा र सरकारको तर्फबाट पनि प्रधानमन्त्री बालेन्द्र शाहले गम्भीरतापूर्वक सोच्नुपर्छ। उहाँले बोल्दैमा इन्डियाले सेना पठाउने दुस्साहस गर्न सक्दैन। त्यही मन पराएका जनताले बालेन शाहलाई ग्रेटर नेपालको पक्षपाती भनेर पनि मत दिए र बहुमत प्राप्त गरे र उनले ग्रेटर नेपालको कुरा उठाउनुपर्छ भन्ने आन्तरिक एउटा जोडबल नेपाली जनताको छ। अहिले रासपाको माउन्ट एभरेस्टको शिखरमा पुग्न पुग्न लागेको तर पुग्न पाएन भने त नपुगेकै ठहरिन्छ भने जस्तै दुई तिहाईको नजिक नजिक पुगेको तर दुई तिहाई नछोएको, अर्थात् सुविधाजनक बहुमत, जसलाई चाहिँ अङ्ग्रेजीमा एब्सोल्युट मेजोरिटी भनिन्छ। नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि भएको आम निर्वाचनमा त्यति बेला 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो र प्रधानमन्त्रीका रूपमा गिरिजाप्रसाद कोइराला नियुक्त हुनुभयो। उहाँले 3 वर्ष नपुग्दै 3 वर्ष चान्चुनको अवधिमा नै संसद विघटन गरेपछि जब अर्को आम निर्वाचन भयो त्यस पछाडि हङ पार्लियामेन्टको अथवा गठबन्धन संस्कृतिको, यद्यपि 9 महिना एमाले छुट्टै चलाएको थियो, त्यसभन्दा पछाडि गठबन्धन संस्कृतिको नेपालको राजनीतिमा एउटा अभ्यास सुरु भयो र त्यो अभ्यास चाहिँ गएको आम निर्वाचन फागुन 21 गते जुन भयो त्योभन्दा अगाडिसम्म त्यो गठबन्धन संस्कृति अब कुसंस्कारका रूपमा भन्ने कि सुसंस्कारका रूपमा भन्ने जे भए पनि नेपाली जनताले ठुलो दुःख भोग्नु परेको समयावधिका रूपमा लिइन्छ। मैले यो सानो ऐतिहासिक प्रसङ्ग जोड्नुको कारण चाहिँ के भने अहिले रासपाको माउन्ट एभरेस्टको शिखरमा पुग्न पुग्न लागेको तर पुग्न पाएन भने त नपुगेकै ठहरिन्छ भने जस्तै दुई तिहाईको नजिक नजिक पुगेको तर दुई तिहाई नछोएको, अर्थात् सुविधाजनक बहुमत, जसलाई चाहिँ अङ्ग्रेजीमा एब्सोल्युट मेजोरिटी भनिन्छ, त्यो अवस्थामा रहेको सरकारको 100 दिनका बारेमा चर्चा गर्नु एक किसिमले हतार गर्नु जस्तै पनि हो, किनभने त्यसै पनि 5 वर्ष यो सरकार ठिक छ। 5 वर्षमा बल्ल 100 दिनको कुरा गर्नु भनेको चाहिँ अब उसको आलोचना गर्ने कि प्रशंसा गर्ने। उही अङ्ग्रेजीको एउटा भनाइ, मर्निङ सोज the day, बिहानीले दिउँसो के हुन्छ भन्ने देखाउँछ भन्ने सन्दर्भमा चाहिँ कुरा गर्न सकिन्छ। तर कहिलेकाहीँ बिहान 4 बजेदेखि पानी परेको, अब आज दिनभरि पानी पर्ला भन्यो, 9 बजे ठ्याक्कै पानी रहन्छ, मर्निङ सोज the day भएन। बिहान टन्टलापुर घाम लागेको हुन्छ, छाता नलिकन निस्कियो, 12 बजे घनघोर पानी पर्छ, त्यसले पनि मर्निङ सोज the day भन्ने कुरा देखाएन। तर यो चाहिँ स्थापित सत्य के भने रासपाको बहुमतको सरकार छ र यो सरकार अब कुनै पनि हालतमा त नभनौँ, नेपालमा जे पनि हुन्छ, तर चाहिँ यो सरकार ढल्ने, अविश्वासको प्रस्ताव आउने, फेरि राजनीतिक अस्थिरता हुने त्यो कुनै सम्भावना छैन। यो नै यो सरकारको एउटा सफलता हो। ऊ निष्कण्टक छ, उसको बाटोमा कुनै बाधा व्यवधान छैन। अब कहिलेकाहीँ मान्छे आफ्नो खुट्टामा आफै अल्झिएर लड्छ। तपाईँ हामीले पनि कहिलेकाहीँ व्यक्तिगत रूपमा भएको कुरा होला, म पनि कहिलेकाहीँ लडेको छु, आफ्नै खुट्टामा ठेस लगाएर आफ्नै खुट्टा बुढी औँलाले पछाडि अर्को खुट्टाको कुर्कुच्चातिर हानेर लडेको अवस्था पनि उत्पन्न हुन्छ। यो आफ्नै कारणले आन्तरिक परिवर्तनले केही हुन सक्ला, तर त्यो पनि दुई वर्षसम्म त कुनै सम्भावना छैन। अब म धेरै लामो व्याख्या नगरिकन यो सरकारका उपलब्धिको बारेमा चर्चा गर्नुभन्दा पनि यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो भन्नेतिर मात्रै जान चाहन्छु।
किनभने म चाहिँ सुगौली सन्धिकालीन नेपाल, त्यो सुगौली सन्धि चाहिँ 1950को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8बाट रद्द भइसकेपछि नेपालको सिमाना फेरि पनि पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदीसम्म कायम भयो। त्यसको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर हो भन्ने मान्यता राखेर विगत 32 वर्षदेखि हिँड्दै आएको व्यक्ति हुँ। र यसपटक यो सन्दर्भमा एउटा महत्त्वपूर्ण घटना घट्यो। नेपालका प्रधानमन्त्री बालेन शाहले संसदमा बोल्दै, यद्यपि उहाँको त्यहाँ टङ स्लिप भयो, जसलाई चाहिँ अङ्ग्रेजीमा ल्याकिङ पनि भनिन्छ, तर सबै दलहरूले बालेन्द्र शाहलाई यस्तो किसिमको चन्द्रकार बनाएर, अर्धचन्द्राकार बनाएर त इन्डियन होस्, इन्डियाको सिमाना पनि नेपालले मिचेको छ भनेर चाहिँ एकहोरो आरोप लगाए। जबकि उहाँले बोलेको बेलुपल्टै के अरे बेलुकै परराष्ट्र मन्त्रालयको प्रवक्ताले प्रधानमन्त्रीको आशय नेपालले इन्डियाको सिमाना इन्क्रोच गरेको छ, मिचेको छ भन्ने होइन कि यो चाहिँ क्रस बोर्डर अकुपेसन हो भन्ने कुराको चाहिँ प्रष्टीकरण दिएको थियो, तर त्यसलाई पनि मानिएन। अनि केही दिनपछि परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो भनेर भन्नुभयो। तैपनि दलहरूलाई चित्त बुझेन, तैँले भनेकै हो, तैँले भनेकै हो, तैँले भनेकै हो भन्न त भनेको हो, तर कहिलेकाहीँ हामी भन्छौँ नि हाड नभएको जिब्रो लटपटिन्छ। यद्यपि उहाँले गल्ती गर्नुभयो, तर त्यो गल्तीलाई सुधार्न त पाइन्छ। र त्यति बेला उहाँले यो कुरा सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा बोल्नुभयो। त्यो कुरा के थियो भने उहाँले भन्नुभएको छ, इन्डियालाई छाड्दै गर्दा ब्रिटिस गभर्मेन्टले, अथवा उहाँले भन्नुभएको कुरा चाहिँ ब्रिटेनले इन्डिया छाड्दै गर्दा एउटा समस्या पनि छाडेर गयो, त्यो समस्याबाट आज पनि हामी पीडित छौँ भनेर उहाँले भन्नुभयो। र त्यसका निमित्त उहाँले शब्द प्रयोग गर्नुभएको छ इङ्ल्यान्ड भन्ने। इङ्ल्यान्ड चाहिँ अहिलेको चाहिँ संयुक्त अधिराज्यको एउटा प्रान्त हो। अब UK, United Kingdom of Great Britain भनिन्छ त्यो देशलाई, अनि ग्रेट ब्रिटेन पनि प्लस आयरल्यान्ड पनि, नर्दर्न आयरल्यान्ड। तर इङ्ल्यान्ड भने पनि हामीले के बुझ्नु पर्यो भने उहाँले चाहिँ भन्न खोजेको ब्रिटेन हो भन्ने बुझ्नु पर्यो। त बेलायतले छाडेको समस्याका निमित्त म इङ्ल्यान्डलाई सरोकारी बनाउँछु, अर्थात् त्यो समस्याको समाधान गर्नुको निमित्त इङ्ल्यान्ड नेपालसम्म आउनुपर्छ अथवा लन्डनबाटै बोल्नुपर्छ भन्ने आशय उहाँले व्यक्त गर्नुभयो। र इन्डिया परस्तहरूले त्यसको व्याख्या कसरी गरे भने उहाँले त्यो ग्रेटर नेपालको कुरा गरेको होइन, उहाँले त कालापानीको समस्याको कुरा गरेको। कालापानीको समस्याका निमित्त बेलायतलाई सरोकारी बनाएर तेस्रो पक्ष बनाएर यहाँ ल्याइन्छ भन्न खोजेको भन्ने अर्थ लगाए। तर म पत्रकार साथीहरूसँग निवेदन गर्छु, कालापानीको समस्या चाहिँ 1947को अगस्त 15मा इन्डिया एउटा डोमिनियन कन्ट्री बन्यो। 1950को जनवरी 26मा संविधान सभाले बनाएको संविधान घोषणा भएपछि इन्डिया इन्डिपेन्डेन्ट एउटा चाहिँ गणतन्त्रात्मक मुलुक बन्यो। हाम्रा प्रधानमन्त्री बालेन शाहले बेलायतले एउटा समस्या छाडेर गयो इन्डिया छाड्दै गर्दा भनेको चाहिँ कालापानी हो भने कालापानीको समस्या कहिले आयो भन्दा 1962मा मात्रै आयो। 1947देखि 1962मा पुग्दाखेरि जम्मा 15 वर्ष हुन्छ। 15 वर्ष पछिको समस्याका निमित्त 15 वर्ष अगाडि नै छोडेको बेलायत कसरी जिम्मेवार हुन्छ? त्यसकारण प्रधानमन्त्री बालेन शाहले ग्रेटर नेपालका निमित्त बेलायतलाई सरोकारी बनाउँछु भनेको हो। तर यहाँ 12 भाइ दाजुभाइ अनि अरू 13 भाइ अरू को को, अरू 14 भाइ अरू को को, सबै इन्डिया परस्त भएका हुँदा ग्रेटर नेपालको चर्चै हुन पाएन। तर बाहिर जनमानसमा बाहिरको जनमतले के भनिरहेको छ भने इन्डियाको तत्कालीन, अहिले पनि उनी नै छन्, तर के भने त्यो बेलाको सन्दर्भमा तत्कालीन भन्नु पर्यो, प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले इन्डियाको नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा मुराल भनेको छ, त्यो भित्ते चित्र हो, त्यो राख्दाखेरि त्यो समाचार आइसकेपछि त्यति बेला तत्कालीन मेयर बालेन शाह इन्डियामा हुनुहुन्थ्यो आफ्नो श्रीमतीको उपचारका क्रममा। उहाँले आफ्नो कर्मचारीलाई फोन गरेर मेरो अफिसमा ग्रेटर नेपालको नक्सा राखिदिनु भनेर भन्नुभयो। नक्सा राखियो। त्यो नक्सा तपाईँहरूको जानकारीका निमित्त म भन्न चाहन्छु, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बनाएको नक्सा थियो। बुद्धिनारायण श्रेष्ठ, दिवंगत भइसक्नुभएका चैतन्यजङ हिमाली अनि त्यो प्राविधिक व्यक्ति भरतमान श्रेष्ठ र म चारजना मिलेर त्यो नक्सा बनाएका हौँ र त्यही हामीले बनाएको नक्सा बालेन शाहले आफ्नो कार्यकक्षमा राख्नुभएको थियो। र म अघि तपाईँहरूलाई भन्दै थिएँ, अहिलेको जनमतले जनताले के भनिरहेछ भने बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेर नरेन्द्र दामोदर दास मोदीलाई टिट फर ट्याटको शैलीमा जवाफ दिएको हुँदा त्यो असाध्यै मन पराएका जनताले बालेन शाहलाई ग्रेटर नेपालको पक्षपाती भनेर पनि मत दिए र बहुमत प्राप्त गरे र उनले ग्रेटर नेपालको कुरा उठाउनुपर्छ भन्ने आन्तरिक एउटा जोडबल नेपाली जनताको छ, थियो, छ र हुनेछ। नभन्दै उहाँले उठाउनुभयो, तर त्यो कुरालाई प्रेस जगतले यस रूपमा प्रस्तुत गरेन, त्यसलाई बङ्ग्याइयो अथवा बङ्ग्याइयो भन्दा पनि एकपक्षीय रूपमा नेपालले इन्डियाको सिमाना मिचेको छ भन्नेतिर मात्रै जोड दिएर चाहिँ समाचार बन्यो। ग्रेटर नेपालको सन्दर्भमा उठाइएन। उठाएको भए पनि बेलायतले छोडेको समस्या भनेको कालापानीको समस्या हो भन्ने गलत व्याख्या गरियो। आज यो राष्ट्रिय प्रेस क्लबका सक्रिय पत्रकार ध्रुव गिरीजीले सरकारको 100 दिनको बारेमा कुरा गर्ने भन्नुभएको हुँदा म त्यो 100 दिनको कुरा गर्ने सन्दर्भमा नै अब के जोड्न चाहन्छु भने रासोपाको प्रथम महाधिवेशनमा चितवनमा प्रधानमन्त्री गएर बोल्नुभयो। त्यहाँ एउटा ठुलो आशा, मलाई त विश्वास पनि थियो उहाँले चाहिँ संसदमा बोलेको कुराको अझ व्याख्या गर्नुहुनेछ भनेर, र उहाँले बोल्नुभयो। तर उहाँले चाहिँ कसरी बोल्नुभयो भने हिँड्दैछ पाइला मेट्दैछ भन्ने एउटा नेपाली उखान छ। हिँड्दैछ पाइला मेट्दैछ भनेको के हो भन्यो भने हामी बाल्यकालमा हाम्रो चाहिँ अब ठुल्ठुलो समुद्र देखेको थिएन, ठुलो नदी पनि देखेको थिएन, अनि अब सानातिना खोला पनि बर्खामा बाढी आउँथ्यो, त्यहाँ नाउ चल्थ्यो, अनि नाउ चाहिँ अगाडि हिँडिरहेको हुन्छ तर उसको पाइला पछाडि मेटिँदै गइरहेको हुन्छ भन्ने शैलीमा उहाँले के भन्नुभयो भने संसदमा बोल्दाखेरि चाहिँ उहाँले इन्डिया छाड्दै गर्दा बेलायतले छाडेको समस्याका निमित्त बेलायतलाई म सरोकारी बनाउँछु भन्दै हुनुहुन्थ्यो, तेस्रो पक्षको रूपमा उसलाई उभ्याउँछु भन्दै हुनुहुन्थ्यो। तर आफ्नो पार्टीको प्रथम महाधिवेशनमा गएर के भन्नुभयो भने मैले तेस्रो पक्षलाई बोलाउँछु भनेकै छैन भन्नुभयो। यो के हो? दिउँसै रात पार्ने, हिँड्दैछ पाइला मेट्दैछ भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू होला जस्तो मलाई लाग्दैन। अब बालेनलाई कहाँ विश्वास गर्ने? इन्डियाका पत्रकारहरूले, उत्तराञ्चलका पत्रकारहरूले, बिहारका पत्रकारहरूले समुद्रगुप्तको अभिलेखले ग्रेटर नेपाल हुन्छ, ग्रेटर नेपाल थियो, छ र हुनेछ, इन्डियाले जबरजस्ती नेपालको सिमाना बेचेको छ, भूभाग अतिक्रमण गरेको छ भन्दै गर्दा त्यो कुराको व्यवस्था यस रूपमा गरिएला भन्ने चाहिँ मलाई लागेको थिएन। र एकजना कम्युनिस्ट नेताले एकपल्ट के भन्नुभएछ भने त्यो फणिन्द्र नेपाल भन्ने मान्छे खालि सुगौली सन्धिको कुरा गर्छ, ग्रेटर नेपालको मात्रै कुरा गर्छ, के राष्ट्रियता भनेको ग्रेटर नेपाल मात्रै हो, सुगौली सन्धि मात्रै हो भनेर उहाँले प्रश्न पठाएको, मलाई उत्तर दिनलाई पठाउनु भएको मैले चाहिँ थाहा पाएँ। उहाँको प्रश्न सही पनि छ, किनभने नेपालको राष्ट्रियतामा ग्रेटर नेपाल मात्रै एउटा एक मात्रै अध्याय छैन, यो एउटा अध्याय हो, तर यो महत्त्वपूर्ण अध्याय हो। यसलाई छोड्न, यसलाई हटाउन, यसलाई त्याग्न, यसलाई विसर्जन गर्न मिल्दैन। र म अनुरोध गर्छु वर्तमान प्रधानमन्त्री बालेन शाहलाई, उहाँसँग एउटा अद्भुत क्षमता छ, नायकत्व छ, वीर भाव छ, आकर्षण गर्ने क्षमता छ, बोलीमा स्पष्टता छ, प्रत्युत्पन्न मति छ, उहाँमा वाकपटुता पनि छ। अनि यस्तो व्यक्तिले एकपटक बेलायतले इन्डिया छाड्दै गर्दा एउटा समस्या छाड्यो, त्यसको आशय ग्रेटर नेपाल थियो, किनभने बेलायतले इन्डिया छाड्ने सन्दर्भमा, इन्डिया बनाउने सन्दर्भमा हाम्रो जमिन इन्डियामै छाडेर गयो। नेपाल भन्ने कन्ट्री, इन्डिपेन्डेन्ट कन्ट्री, इन्डियाभन्दा झन्डै 2000 वर्ष पुरानो देश हुँदाहुँदै उसको भूभाग उसलाई नसोधी, उसको सिग्नेचर नलिकन, उसको प्रधानमन्त्रीत्वमा हस्ताक्षर गरेर चाहिँ हामी यो भूभाग लिँदैनौँ नभनिकन इन्डियामा छोडेर जानु बेलायतको सरासर गल्ती थियो। र त्यो गल्तीको प्रायश्चित्त स्वरूप हाम्रा प्रधानमन्त्रीले बेलायतलाई सरोकारी बनाउँछु, उसले आएर बोल्नुपर्छ भनेर भन्नुभएको थियो। तर त्यसमा उहाँले ठ्याक्कै युटर्न गर्नुभयो। तर पनि अझै पनि मौका छ, उहाँले यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ। यो कुरालाई उहाँले अगाडि बढाउनु भयो भने नेपालको इतिहासमै उहाँको अमरता कायम हुनेछ। उहाँ एउटा क्रान्तिकारी, राष्ट्रवादी र म 32 वर्षदेखि कराउँदै आइरहेको छु। मेरो कराईका तुलनामा प्रधानमन्त्री बालेन शाहको एक भनाइ नै पर्याप्त हुन्छ। उहाँले गर्नुभयो भने त्यसको अलङ्कार इन्डियाले थाहा पाइहाल्छ। त्यसकारण उहाँले आँट गर्नु पर्यो। हामीले हुँदै नभएको इन्डिया बन्यो। 565वटा राज्यमध्ये 552वटा राज्य मिलेर इन्डिया बनेको हो र 13वटा मिलेर पाकिस्तान बनेको हो। हुँदै नभएको नयाँ मुलुक इन्डिया बन्ने अनि हामी भएको मुलुकले हाम्रो भएको जग्गा नपाउने, यो समस्याबाट उन्मुक्ति दिने काम प्रधानमन्त्री बालेन शाहले गर्नुपर्छ। र जहाँसम्म सरकारका 100 दिनको चर्चा गर्ने कुरा छ, म पछि आउने मान्यवर वक्ताहरूले यसबारेमा मैले भन्दा बढ्ता प्रकाश पार्नुहुनेछ भन्ने मलाई विश्वास छ। र मलाई बोलाउँदाखेरि पनि मैले चाहिँ के भनेको थिएँ भने यो सरकारको 100 दिनको चर्चा गर्नु अपर्याप्त छ, किनभने 5 वर्ष त निश्चित रूपमा यो सरकारको आयु हो। 5 वर्षमा एक वर्षमा 365 दिन हुन्छन् भने 100 दिनको बारेमा चर्चा गर्दाखेरि अपर्याप्त हुन्छ। तर म के भन्छु भने सरकारका अरू काम कारबाहीहरू एकदमै सही छन्, सङ्केतात्मक छन्, केही गर्न खोजेको आभास हुन्छ। हामी चाहिँ के भने पारसमणिले सुन के अरे फलाम छोयो भने पनि सुन हुन्छ, माटो छोयो भने पनि सुन हुन्छ, पित्तल छोयो भने पनि सुन हुन्छ भन्ने शैलीमा जादुगरले चाहिँ जादुको छडीबाट हल्लाको भरमा चाहिँ कागजबाट परेवा बनाइदिए सरकारले काम गरोस् भन्ने हामी चाहन्छौँ। तर त्यस्तो चाहिँ सम्भव छैन, किनभने सरकारले राम्रो गर्ने सङ्केत देखाएको छ। म सीमा सम्बन्धी अभियन्ता भएको हैसियतले, त्यसको नाताले म सरकारलाई फेरि पनि आग्रह गर्छु, यो सरकारले गरेन भने अरू कुनै सरकारले गर्ने सम्भावना कम हुन्छ। त्यो के भने ग्रेटर नेपालको आवाज सुगौली सन्धिको वैधताको प्रश्न उठाउनुपर्छ 1950को Nepal India Peace and Friendship ट्रिटीको article number 1 र 8ले सुगौली सन्धिलाई नल एन्ड भोइड गरिसक्यो, रद्द गरिसक्यो, क्यान्सल गरिसक्यो भने फेरि त्यही सुगौली सन्धिलाई मानेर हामीले नक्सा बनायौँ, त्यो नक्सा। तर वास्तवमा सोचेको नक्सा त अवैध हो, किनभने यो त सुगौली सन्धि नै वैध छैन भने सुगौली सन्धिलाई मानेर बनाएको नक्सा कसरी वैध हुन्छ? वैध नक्सा त पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदीसम्मको नक्सा चाहिँ वैध नक्सा हो। यो दिशातर्फ व्यक्तिगत रूपमा र सरकारको तर्फबाट पनि प्रधानमन्त्री बालेन्द्र शाहले गम्भीरतापूर्वक सोच्नुपर्छ। उहाँले बोल्दैमा इन्डियाले सेना पठाउने दुस्साहस गर्न सक्दैन। हुँदै नभएको मुलुक बनेको मुलुकले, उसले भन्छ नि हामी 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यौँ, अनि ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेको मुलुकले अर्कोको मुलुकलाई उपनिवेश बनाउनु कति लाजमर्दो कुरा हो। यो कुरा नरेन्द्र मोदीलाई हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले सम्झाउनुपर्छ। धन्यवाद।